नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई आजको कक्षामा हार्दिक स्वागत छ। आज हामीले कक्षा 11 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा विषयको एकाइ 3 मा रहेको जीवन उपयोगी सिप अन्तर्गतको पाठ 3 को सञ्चार सिप यसमा रहेर आज हामी छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले कक्षा 11 को सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा जुन विषय छ, यो विषयको एकाइ 3 मा जीवन उपयोगी सिपहरूका विषयमा चर्चा गर्छौँ। जीवन उपयोगी सिपसँग सम्बन्धित पाठहरू रहेका छन् एकाइ 3 मा। हामीले एकाइ 3 को पाठ 1 र 2 मा अरू सिपका विषयमा हामीले चर्चा गरिसकेका छौँ। पाठ 1 मा निर्णय निर्माण सिप सम्बन्धमा हामीले चर्चा गर्यौँ। पाठ 2 मा समस्या समाधानसँग सम्बन्धित सिप र अहिले पाठ 3 मा हामीले सञ्चार सिपका विषयमा चर्चा गर्छौँ। सञ्चार सिप भनेको के हो? सञ्चार भनेको के हो? सञ्चार कसरी गर्न सकिन्छ? प्रभावकारी सञ्चार भनेको के हो? यी विविध विषयमा आज हामी छलफल गर्छौँ र आजको पाठ रहेको छ सञ्चार सिपको पनि पहिलो खण्ड। यो पाठलाई हामीले दुई भागमा विभाजन गरेका छौँ। यसको विषयवस्तुलाई दुईटा कक्षामा विभाजन गरेका छौँ। आज पहिलो कक्षा जसलाई हामीले सञ्चार सिपको पहिलो खण्ड मान्छौँ। दोस्रो खण्ड फेरि हाम्रो अर्को कक्षामा प्रस्तुत हुनेछ। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले कक्षामा छलफल गर्ने विषयवस्तुहरू के के रहेका छन् भन्दा जीवनोपयोगी सिपको विषयमा थोरै चर्चा गर्छौँ, किनकि यो एकाइ नै जीवनोपयोगी सिपसँग सम्बन्धित छ। जीवनोपयोगी सिपको थोरै परिचय र उदाहरण प्रस्तुत गर्छौँ। त्यस पछाडि हामी सञ्चारमा प्रवेश गरिहाल्छौँ। सञ्चार सिप अर्थात् सञ्चारको परिचय, त्यस पछाडि दोहोरो सञ्चार, त्यस पछाडि एकहोरो सञ्चार अर्थात् सञ्चार सिप के के छन् त्यस विषयमा पनि चर्चा गर्छौँ। सञ्चार सम्बन्ध स्थापना गर्न आवश्यक के के तत्त्वहरू छन् त्यस विषयमा चर्चा गर्छौँ। सञ्चारका विभिन्न प्रकारहरू छन्, विधिहरू छन्, ती विषयमा चर्चा गर्छौँ। प्रभावकारी सञ्चार भनेको के हो त्यस विषयमा चर्चा गर्छौँ हामीले। प्रभावकारी सञ्चारका माध्यमहरू के के हुन् र अन्त्यमा आजको पाठको सारांश प्रस्तुत गर्दै आजको कक्षा समापन गर्छौँ। आउनुहोस्, आजको कक्षा हामीले प्रारम्भ गरौँ। हाम्रो एकाइ जीवनोपयोगी सिपसँग सम्बन्धित भएकोले जीवनोपयोगी सिपको छोटो परिचयमा हामी छलफल गरिहालौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले योभन्दा अघिल्ला पाठहरूमा पनि छलफल गरिसक्नु भएको छ, जानकारी हासिल गरिसक्नु भएको छ जीवनोपयोगी सिप भनेको के हो। जीवनोपयोगी सिप भनेको हाम्रो जीवनमा उपयोग हुने सिपहरू हुन्। जीवनलाई हामी राम्रो बनाउन चाहन्छौँ, समृद्ध, सफल, सरल, सहज बनाउन चाहन्छौँ, त्यसको लागि हामीमा केही सिपहरू हुनुपर्छ। मानौ म बजारतिर जाँदैछु, बजारमा केही किनमेल गर्ने विचार गर्दैछु, त्यसको लागि ममा केही सिपहरू हुनुपर्छ। म ब्याङ्कमा केही कारोबार गर्न जाँदैछु, त्योसँग सम्बन्धित केही सिपहरू ममा हुनुपर्छ। म नयाँ व्यक्तिसँग भेटघाट हुँदाखेरि म त्यो नयाँ व्यक्तिसँग कसरी सञ्चार गर्ने, कुराकानी गर्ने, हाम्रो सम्बन्ध कसरी प्रगाढ बनाउने, त्यो सिप मैले जानेको हुनुपर्छ। अर्थात् मेरो जीवनलाई राम्रो बनाउनको लागि आवश्यक पर्ने सिपहरू जीवन उपयोगी सिप हुन्। त्यस्ता सिपहरूले हाम्रो जीवनलाई सजिलो बनाउनको लागि मद्दत गर्छन्। जस्तै म समूहमा मिलेर काम गर्ने सिप पनि ममा हुनुपर्छ। ममा नेतृत्व सिप, समाजलाई नेतृत्व दिने सिप पनि आवश्यक पर्छ। सही समयमा सही निर्णय लिन सक्ने सिप पनि ममा हुनुपर्छ। कहिलेकाहीँ म तनावमा हुन सक्छु, त्यो मेरो तनाव व्यवस्थापन गर्ने सिप पनि ममा हुनुपर्छ। यस्ता सिपहरूले हामीलाई सजिलो बनाउँछन्, हाम्रो जीवनलाई सफल हुन मद्दत पनि गर्छन्। अब सामान्यतः कस्ता कस्ता सिपहरू पर्छन् त जीवनोपयोगी सिप अन्तर्गत भन्दा, जस्तै हामीलाई एकदमै आवश्यक पर्ने सिप समानुभूति सिप हो। अरूको अवस्था बुझेर, अरूको दुःख पीडा बुझेर सोही अनुरूप व्यवहार गर्ने सिप पनि हामीमा हुनुपर्छ।
अरूलाई दुःख पर्दाखेरि हामीले दुःख व्यक्त गर्नुपर्ने पनि हुन्छ। अप्ठ्यारो परेका मान्छेहरूलाई सहयोग गर्नु पनि पर्छ। त्यसको लागि हामीमा समानुभूति सिप आवश्यक पर्छ, समालोचनात्मक चिन्तन आवश्यक पर्छ, स्वचेतना आवश्यक पर्छ, संवेग व्यवस्थापन गर्ने सिप। मानौ कोही अप्ठ्यारो परेको बेलामा मलाई एकदमै कुनै एउटा घटना सम्झेर मलाई हाँस उठ्यो, त्यस्तो बेलामा त मैले मेरो संवेग नियन्त्रण गर्नु पर्यो नि। कहिलेकाहीँ कसैसँग कुराकानी गर्दाखेरि मलाई अचानक रिस पनि उठ्न सक्छ। मैले त्यहाँ एकदम धेरै रिसाएर व्यवहार गर्नु भएन, मैले मेरो रिसलाई व्यवस्थापन गर्नु पर्यो। यो संवेग व्यवस्थापन हो। सृजनात्मक चिन्तन सम्बन्धी सिप चाहियो, तनाव व्यवस्थापन गर्ने सिप चाहियो, निर्णय निर्माण गर्ने, अन्तर्वैयक्तिक सम्बन्ध, व्यक्ति व्यक्तिको बीचको सम्बन्ध प्रगाढ बनाउने सिप पनि चाहियो। समस्या पर्छ, समस्या समाधान गर्ने सिप चाहियो। त्यस्तै गरेर प्रभावकारी सञ्चार गर्ने त्यो सिप पनि हामीलाई आवश्यक पर्छ। यी सबै सिपहरू हाम्रो जीवनमा आवश्यक पर्ने सिप हुन्। यसलाई हामीले जीवनोपयोगी सिप भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामी आजको मुख्य विषयवस्तु सञ्चार सिप यसतर्फ लागौँ। सबैभन्दा पहिला हामीलाई थाहा हुनु पर्यो सञ्चार भनेको चाहिँ के हो। यहाँ देख्न सक्नुहुन्छ यतापट्टि यहाँ चित्रमा हेर्नुहोस् त, उहाँहरू सञ्चार गर्दै हुनुहुन्छ, कुराकानी गर्दै हुनुहुन्छ, छलफल गर्दै हुनुहुन्छ। एक पक्षले अर्को पक्षलाई आफ्नो कुराहरू बुझाउने प्रयास गर्दै हुनुहुन्छ, अर्को पक्षले अर्काको कुरा फेरि बुझ्ने प्रयास गर्दै हुनुहुन्छ। आफ्नो कुरा स्पष्टसँग अरूलाई बुझाउनु पर्यो, अरूको कुरा स्पष्टसँग बुझ्नु पर्यो, त्यही अनुरूप प्रतिक्रिया पनि दिनु पर्यो, बल्ल त्यो सञ्चार भयो। अब हामी एकैछिन कुराकानी गरिहालौँ अब र यसको अर्थ पनि निकालौँ, सञ्चार भनेको के हो। यहाँ एउटा प्रश्न आयो, सञ्चार भनेको के हो? के होला सञ्चार भनेको? यहाँहरूले विचार गर्दै गर्नुहोस् है। हामीले एकैछिनमा यसको अर्थका विषयमा चर्चा गर्छौँ, विभिन्न उदाहरणहरू पनि हामी प्रस्तुत गर्नेछौँ। यहाँ देख्न सक्नुहुन्छ, यतापट्टि चित्रमा पनि देख्न सक्नुहुन्छ, यहाँ दुईजना महिलाहरू आपसमा कुराकानी गर्दै गरेको हामी चित्रमा देख्न सक्छौँ। दुई पक्ष बीच सूचना आदान प्रदान गर्ने र अर्थ बुझ्ने प्रक्रिया जसलाई सञ्चार भन्छौँ। कुराकानी हो, छलफल हो। यता एउटा पक्षबाट अर्को पक्षमा सूचना प्रवाह गरिन्छ, अर्को पक्षबाट फेरि अघिल्लो पक्षतर्फ सूचना प्रवाह गरिन्छ, जानकारी आदान प्रदान हुन्छ। यसलाई हामीले सञ्चार भन्छौँ। र त्यो त्यसरी कुरा भएको, कुराकानी भएको संवाद एक अर्काले बुझ्ने गरी भएको हुनुपर्छ, यसलाई हामीले सञ्चार भन्छौँ। अब सञ्चारका अरू अर्थहरू के के छन् त, त्यस विषयमा पनि हामी चर्चा गर्दै जान्छौँ। एक पक्षले अर्को पक्षलाई कुनै जानकारी पठाउने प्रक्रिया पनि हो, जानकारी पठाउने प्रक्रिया हो, जानकारी प्राप्त गर्ने प्रक्रिया हो। सञ्चार कसको कसको बिचमा हुन्छ? व्यक्ति व्यक्तिको बिचमा हुन सक्छ, एउटा व्यक्ति र अर्को व्यक्ति कुराकानी गरेको हुन सक्छ, समूह समूहको बिचमा पनि हुन सक्छ, संस्था संस्थाको बिचमा पनि हुन सक्छ। यसरी सञ्चारको परिचयका विषयमा हामी यहाँ कुराकानी गर्दैछौँ। सञ्चार अन्तर्गत के के पर्छन् त? बोलेर पनि सञ्चार हुन सक्छ, सुन्ने पनि प्रक्रिया त्यसमा आउँछ, पढ्ने आउँछ, लेख्ने आउँछ, हेर्ने आउँछ। सञ्चार अन्तर्गतका क्रियाकलापहरू। सञ्चारको उद्देश्य के हो खास? हामी किन कुराकानी गर्छौँ? सञ्चारको उद्देश्य व्यक्तिले अरूलाई सूचना पठाउनु तथा अरूबाट सूचना प्राप्त गर्नु हो। अब तपाईँहरू र म कुराकानी गर्दैछौँ भने तपाईँबाट मैले सूचना प्राप्त गर्नु पर्यो, मबाट तपाईँले सूचना प्राप्त गर्नु पर्यो। यो नै सञ्चार हो। कुनै सन्देशलाई एक स्थानबाट अर्को स्थानमा पठाउनु र त्यसको अर्थ बुझ्नु, हामीले अघि नैदेखि यही कुराकानी गर्दैछौँ, सन्देश एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनु, त्यसको अर्थ बुझ्नु। अरूको मस्तिष्कसँग समझदारी कायम गर्नका लागि व्यक्तिले गर्ने सबै कार्यको योग भनेको छ यहाँ। अरूको मस्तिष्कसँग समझदारी, हामी दुईटा बीचमा कुराकानी गर्दैछौँ भने उहाँको र मेरो बीचमा समझदारी कायम गर्ने किसिमले मैले गर्ने हरेक प्रयासहरू सञ्चार हुन्। अब तपाईँ र म कुराकानी गर्दैछौँ भने तपाईँको र मेरो कुराकानी मिल्नु पर्यो। हाम्रो समझदारी कायम गर्नको लागि मैले गर्ने हर प्रयासहरू तपाईँलाई मैले साङ्केतिक हिसाबले साङ्केतिक भाषामा केही बुझाएको पनि हुनसक्छ, तपाईँलाई मैले लिखित रूपमा केही दिएर तपाईँलाई बुझाउने कोसिस गरेको पनि हुनसक्छ, तपाईँबाट मैले केही कुरा सुनेर मैले बुझ्ने कोसिस पनि गरेको हुनसक्छ। यी सबै कुराहरूको योग नै सञ्चार हो। हामीले निष्कर्षमा के बुझ्यौँ त भन्दा सञ्चार भनेको दुई पक्षका बीचमा हुने कुराकानी हुन्, छलफल हुन् र यो सञ्चार प्रभावकारी हुनुपर्छ। एउटाले दिएको सन्देश अर्कोले बुझेको हुनुपर्छ र प्रतिक्रिया जनाएको हुनुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी यहाँ कुराकानी गरौँ सञ्चार कस्तो कस्तो हुन्छ त, एकोहोरो र दोहोरो सञ्चार। अब यहाँ हेर्नुहोस्, यहाँले चित्रमा देख्न पनि सक्नुहुन्छ, यहाँ यी सञ्चारका माध्यमहरू हुन्। हामी प्रत्यक्ष भेटेर कुराकानी पनि गर्न सक्छौँ र कहिलेकाहीँ सञ्चारका विभिन्न माध्यमहरू पनि प्रयोग गर्छौँ। यहाँ भएका यी सञ्चारका माध्यमहरू हुन्। यहाँ देख्न सक्नुहुन्छ टेलिभिजन देख्न सक्नुहुन्छ, यतापट्टि यहाँ रेडियो देख्न सक्नुहुन्छ, यतापट्टि ल्यापटप छ, यहाँ टेलिफोन देख्न सक्नुहुन्छ, समाचार पत्र देख्न सक्नुहुन्छ, मोबाइल देख्न सक्नुहुन्छ, मोबाइल फोन। यी सबै सञ्चारका माध्यमहरू हुन्। हामी नजिकै बसेर प्रत्यक्ष रूपमा कुराकानी गर्न नसकेको अवस्थामा हामीले यसरी पनि सञ्चार गर्न सक्छौँ, यी माध्यम हुन्। तर त्यसलाई यसको सञ्चारको प्रक्रियालाई हेर्दाखेरि के के छन् त यसका प्रकारहरू भन्दा दुई प्रकारका, एकोहोरो सञ्चार र दोहोरो सञ्चार। एकोहोरो सञ्चारभित्र के के पर्छन् त भन्दा प्रेषक र प्रापक बीच दोहोरो संवाद नहुने, सञ्चार एकतर्फी मात्रै हुने। यही सबैभन्दा महत्त्वपूर्ण उदाहरण हेर्नुहोस्। तपाईहरूलाई लागेको कुरा अहिले मैले सुन्दिनँ, मैले मेरो कुराहरू व्यक्त गर्दैछु। मेरो तर्फबाट म चाहिँ प्रेषक हो। प्रेषक भनेको सन्देश प्रवाह गर्ने, सूचना दिने। प्रापक भनेको त्यो सूचना प्राप्त गर्ने। तपाईँले अहिले सूचना प्राप्त गर्दै हुनुहुन्छ, मैले सूचना दिँदैछु, हाम्रो बीचमा दोहोरो संवाद भएको छैन। मेरो कुरा तपाईँहरूले सुन्दै हुनुहुन्छ, तर तपाईँको कुरा मैले सुन्दै छैन। एकतर्फी मात्रै यहाँ सञ्चार भइराखेको छ, यसलाई एकोहोरो सञ्चार भनिन्छ। रेडियो सुन्छौँ हामीले, रेडियोमा बोलेका कुराहरू सुन्छौँ, त्यहाँबाट प्रसारित सूचनाहरू सुन्छौँ, सन्देशहरू हामीले ग्रहण गर्छौँ, तर हामीले रेडियोसँग बोल्न त मिल्दैन, हामीले भनेको कुरा रेडियोले त बुझ्दैन। त्यो एकोहोरो मात्रै भयो। त्यसै गरी पत्रपत्रिकामा भएका सूचनाहरू हामी पढ्न सक्छौँ, बुझ्न सक्छौँ, ग्रहण गर्न सक्छौँ, तर हाम्रो तर्फबाट पत्रिकाले त सुन्दैन, बुझ्दैन। एकोहोरो भयो। टेलिभिजनमा पनि त्यस्तै हो। यी चाहिँ नि एकोहोरो सञ्चारका उदाहरणहरू हुन्। त्यसै गरी दोहोरो सञ्चार भनेको के त भन्दा प्रेषक र प्रापक बीच दोहोरो संवाद हुन्छ। सन्देश दिने मान्छे र सन्देश लिने मान्छेको बीचमा दोहोरो संवाद भयो भने यो दोहोरो सञ्चार हो। आफ्ना कुरा पनि भन्ने, अरूका कुरा पनि सुन्ने, त्यो भयो भने दोहोरो सञ्चार हो। यो प्रेषक र प्रापक बीचमा अन्तर्क्रिया हुन्छ। यति बेला प्रत्यक्ष कुराकानी भयो भने मैले मेरो कुरा पनि सुनाउँछु अनि तपाईँको कुरा पनि मैले सुन्छु, दोहोरो सञ्चार हो। जस्तै हामीले टेलिफोनमा कुराकानी गर्छौँ, टेलिफोनमा कुराकानी हुँदाखेरि उताको कुरा पनि मैले सुन्छु, मेरो कुरा पनि उहाँलाई बुझाउँछु, यो दोहोरो सञ्चार भयो। अब सञ्चार सिप भनेको के हो त?
सञ्चार सिप यहाँ देख्न सक्नुहुन्छ, यहाँ चित्रमा हेर्नुहोस् त, यहाँ तीनजना मानिसहरू आपसमा कुराकानी गर्दै हुनुहुन्छ। सञ्चार सिप भनेको अर्थ बुझ्ने र बुझाउने सिप हो, यो कला पनि हो। हामीले भन्न खोजेको कुरा स्पष्टसँग अरूलाई बुझाउने र अरूको कुरा अरूले भन्न खोजेको बुझाउन खोजेको कुरा आफूले बुझ्ने, यो सिप नै सञ्चार सिप हो। त्यसको लागि उहाँहरूले भनेको कुरा हामीले बुझ्नु पर्यो अनि यतापट्टि मैले भनेको कुरा उहाँहरूले बुझ्नु पर्यो। अर्थ बुझ्ने बुझाउने सिप, यो नै सञ्चार सिप हो। सूचना, जानकारी, विचार, भावनाहरू पठाउने, प्राप्त गर्ने र बुझ्ने सिप। मैले सूचना पठाउने सिप पनि चाहियो, प्राप्त गर्ने सिप पनि ममा चाहियो, बुझ्ने बुझाउने सिप पनि चाहियो। यी सिपलाई के भनिन्छ अरे? सञ्चार सिप। सञ्चारको माध्यम प्रयोग पनि गर्न जान्नु पर्यो। सञ्चारको माध्यम प्रयोग गरेर एकले अर्काको इच्छा, चाहना र भाव बुझ्ने सिप पनि हो। सञ्चार सिपमा त के रहेछ, आफ्नो कुरा बुझ्ने बुझाउने मात्रै होइन, अलि टाढा रहेको अवस्थामा त सञ्चारको माध्यम पनि प्रयोग गर्नु पर्यो। त्यो सञ्चारको माध्यम प्रयोग गर्न सक्ने क्षमता, त्यो सिप पनि सञ्चार सिप नै हो। किनकि त्यसको प्रयोग नगर्दासम्म त हामीले न अरूको कुरा बुझ्न सक्छौँ न हाम्रो कुरा बुझाउन सक्छौँ। प्रत्यक्ष भेटघाट, आपसमा संवाद हुन सक्छ, छलफल हुन सक्छ, सजिलै कुराकानीहरू एक अर्कामा आदान प्रदान हुन सक्छ। टेलिफोनमा कुराकानी गर्न सक्छौँ, मोबाइल फोनमा कुराकानी गर्न सक्छौँ, रेडियो, टेलिभिजन, चिठीपत्र, पत्रपत्रिका भयो, इन्टरनेट, फ्याक्स, भिडियो, यी चाहिँ अहिले समाजमा प्रचलित यी सञ्चारका माध्यमहरू हुन्। यसलाई राम्रोसँग प्रयोग गरेर लाभान्वित हुने सिप सञ्चार सिप हो। यी माध्यमहरू हामीले प्रयोग गर्न सकेनौँ, जानेनौँ, क्षमता भएन भने त्यो हामीमा सञ्चारको सिप रहेनछ भनी हामीले बुझ्नु पर्यो। विद्यार्थी भाइ बहिनीहरू, अहिले हामीले सञ्चारका विषयमा र जीवनोपयोगी सिपका विषयमा चर्चा गऱ्यौँ। अहिलेसम्म हामीले छलफल गरेका विषयवस्तु के के रहे भन्दा सबैभन्दा पहिला हामीले जीवन उपयोगी सिपको परिचय र उदाहरणहरू प्रस्तुत गऱ्यौँ। त्यस पछाडि सञ्चारको परिचयका विषयमा चर्चा गऱ्यौँ। एकहोरो र दोहोरो सञ्चारका विषयमा पनि चर्चा गऱ्यौँ र सञ्चार सिपका विषयमा पनि विस्तृत रूपमा छलफल गऱ्यौँ। अहिलेसम्म छलफल गरेको विषयवस्तुमा आधारित रहेर केही प्रश्नहरू छन्, यी प्रश्नमाथि पनि हामी छलफल गरौँ। जीवन उपयोगी सिप भनेको के हो, उदाहरणसहित उल्लेख गर्नुहोस् भन्ने एउटा प्रश्न छ। हाम्रो जीवनलाई राम्रो बनाउनको लागि आवश्यक पर्ने सिप, जीवनलाई सरल, सहज, समृद्ध, सफल बनाउन चाहन्छौँ यदि भने त्यसका लागि आवश्यक पर्ने सिप नै जीवन उपयोगी सिप हो। जस्तै समानुभूति सिप, सञ्चार सिप, संवेग व्यवस्थापन सिप, तनाव व्यवस्थापन सिप। हाम्रो जीवनलाई सरल बनाउनु पर्यो, सहज बनाउनु पर्यो, सफल बनाउनु पर्यो, तनावमुक्त बनाउनु पर्यो। त्यसको लागि आवश्यक पर्ने सिपहरू नै जीवन उपयोगी सिप हुन्। सञ्चार भनेको के हो त? सञ्चार भनेको आफ्नो कुरा अरूलाई बुझाउने, अरूको कुरा आफूले बुझ्ने सिप हो। यो सञ्चार कुराकानी हो, छलफल हो, संवाद हो, वार्तालाप हो। प्रचलित सञ्चारका माध्यमहरूको उदाहरण दिनुहोस् भन्ने एउटा प्रश्न छ। अब हामी सबै यसमा जानकार छौँ, हामीले प्रयोग पनि गर्दै आएका छौँ। टेलिफोन प्रयोग गर्छौँ, मोबाइल प्रयोग गर्छौँ, इन्टरनेट प्रयोग गर्छौँ, टेलिभिजन प्रयोग गर्छौँ। कहिलेकाहीँ हामी प्रत्यक्ष भेट भएर पनि हामी सञ्चार गरिराखेका हुन्छौँ, कुराकानी गरेका हुन्छौँ। यी सबै सञ्चारका माध्यमहरू हुन्। सञ्चार सिपलाई किन एक महत्त्वपूर्ण जीवन उपयोगी सिप मानिएको? यो पक्कै पनि महत्त्वपूर्ण हो। किन महत्त्वपूर्ण भन्दा मलाई के आवश्यक पर्यो भने मैले अरूलाई के बुझाउनु पर्ने हुन्छ। अरूले मलाई भन्न खोजेको कुरा, बुझाउन खोजेको कुरा मैले ग्रहण गर्नुपर्छ, मैले बुझेको हुनुपर्छ।
सन्देश एक ठाउँबाट अर्को ठाउँमा प्रवाह गर्नुपर्छ, उताको सन्देश यता आउनुपर्छ, यताको सन्देश उता जानुपर्छ। त्यो भएन भने हामीलाई अप्ठ्यारो स्थिति आउन सक्छ, किनभने समाजमा हामी एक्लै त बाँच्न सक्दैनौँ, रहन सक्दैनौँ, अरूसँग कुराकानी गर्नु पर्यो। अब अरू र हाम्रो बिचमा कुराकानी स्पष्टै भएन, बुझिएन भने त कामै लागेन त। त्यसैले हामीलाई अरूको सहयोग हामीलाई आवश्यक पर्छ, हाम्रो सहयोग अरूलाई आवश्यक पर्छ। त्यो सहयोग आदान प्रदान गर्नको लागि आपसमा कुराकानी हुनुपर्छ, समझदारी हुनुपर्छ। त्यसको लागि राम्रो सञ्चार हुनुपर्यो, छलफल हुनुपर्यो। त्यसैले यो सञ्चार गर्ने सिप महत्त्वपूर्ण छ। दोहोरो सञ्चारको महत्त्व, दोहोरो सञ्चार अझै महत्त्वपूर्ण हुन्छ। एकहोरो सञ्चारभन्दा दोहोरो सञ्चार बढी प्रभावकारी हुन्छ, किनभने तत्कालै प्रतिक्रिया जनाउन सकिन्छ। मानौ तपाईँ र म छलफल गर्दैछौँ, मैले भनेको कुरा तपाईँले बुझ्नु भएन भने तुरुन्तै तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। आफूलाई लागेका कुराहरू तुरुन्तै मेरै समक्ष व्यक्त गर्न सक्नुहुन्छ र हाम्रो बिचमा फेरि छलफल भएर एकदम उत्कृष्ट निष्कर्षमा हामी पुग्न सक्छौँ। त्यसैले दोहोरो सञ्चार महत्त्वपूर्ण हुन्छ। एकहोरो सञ्चारमा त एकतर्फबाट मात्रै सञ्चार हुन्छ अनि अर्कोतर्फको प्रतिक्रिया हामीले झट्टै भेट्दै भेट्दैनौँ। विद्यार्थी भाइ बहिनीहरू, हामी अहिले आजको पाठको आधा खण्ड हामीले समापन गरेका छौँ। दोस्रो खण्डमा फेरि हामी प्रवेश गर्दैछौँ। अब हामी कुराकानी गर्छौँ सञ्चार सम्बन्ध स्थापना गर्न आवश्यक तत्त्वहरू के के हुन्। तपाईहरूको र मेरो बिचमा सम्बन्ध स्थापना गर्नु पर्यो, सञ्चार सम्बन्ध स्थापना गर्नु पर्यो भने के के माध्यम चाहिन्छ, के के तत्त्व चाहिन्छ, हेरौँ है त। यहाँ देख्न सक्नुहुन्छ, यहाँ एकजना सानो बाबुले टेलिफोन प्रयोग गरेर कुराकानी गर्दैछन्। अर्कोतर्फ पनि हामी देख्न सक्छौँ दुईजना व्यक्तिहरूले यहाँ सञ्चारको के के माध्यमहरू प्रयोग गरेर कुराकानी गर्दै हुनुहुन्छ। अब सञ्चार हुनको लागि के के चाहिन्छ त? दुई वा दुईभन्दा बढी पक्ष वा व्यक्तिहरू। एक्लै सञ्चार हुँदैन, म एक्लै मसँग केही पनि बोल्दिनँ। म सञ्चार हुनको लागि मैले कसैलाई सुनाउनु पर्छ, सुन्ने मान्छे पनि चाहिन्छ। दुईटा व्यक्ति कम्तीमा चाहियो, धेरै भए पनि हुन्छ। यहाँ हामी देख्न सक्छौँ यी सानो बाबुले पनि कसैसँग कुराकानी गर्दैछन्, एक्लै होइन। हामी अर्को चित्रमा देख्न सक्छौँ दुईजना व्यक्ति आपसमा सञ्चार गर्दै हुनुहुन्छ, कुराकानी गर्दै हुनुहुन्छ। त्यसैले सञ्चारको लागि आवश्यक पर्ने पहिलो शर्त के रहेछ, पहिलो तत्त्व के रहेछ? दुई वा दुईभन्दा बढी पक्ष वा व्यक्तिहरू आवश्यक पर्छ। सञ्चारको माध्यम चाहिन्छ। हामी नजिकै छौँ कि प्रत्यक्ष कुराकानी हुनु पर्यो, अलिक टाढा छौँ भने केही माध्यमबाट मात्रै हामी सन्देश त्यो ठाउँमा पुर्याउन सक्छौँ। सञ्चारको माध्यम चाहिन्छ। प्रेषक चाहिन्छ। प्रेषक भनेको सूचना पठाउने। म यहाँबाट केही सन्देश उता पठाउँदैछु भने म प्रेषक हो। सूचना पठाउने पक्ष चाहियो। सूचना प्राप्त गर्ने पक्ष चाहियो। प्राप्त सूचना स्वीकार गर्नु भनेको छ यहाँ। त्यो सूचना उसले प्राप्त गर्नु पर्यो, स्वीकार गरेको हुनु पर्यो, बुझेको हुनु पर्यो। सूचनालाई सही रूपमा बुझ्नु त्यो पनि पर्यो। सूचना बुझेन भने त त्यहाँ राम्रो सञ्चारै भएन। म बाटोमा, म सडकमा गाडी लिएर हिँड्दैछु, उतापट्टि ट्राफिक लाइट बल्यो, मैले त्यहाँ भएको सङ्केत बुझ्नु पर्यो। त्यो बुझ्नु पनि के हो? त्यो चाहिँ नि सञ्चार हो। त्यो सूचना, त्यहाँ दिएको सूचना मैले बुझेको हुनु पर्यो, त्यो सङ्केत मैले बुझेको हुनु पर्यो र सोही अनुरूप मैले काम गरेको हुनु पर्यो। मैले त्यसलाई उल्टो बुझेँ भने त कामै लागेन, सही रूपमा बुझेको हुनु पर्यो। सूचनाको प्रतिक्रिया जनाउनु पर्यो। त्यहाँ त्यसरी ट्राफिक लाइट बलेको छ भने त्यसले भनेअनुसार मैले व्यवहार गर्नु पर्यो। रोक्न पठाएको छ रोक्नु पर्यो, जानु पठाएको छ जानु पर्यो। हामीले यहाँ अहिले भर्खरै के चर्चा गर्यौँ भन्दा सञ्चार सम्बन्ध स्थापना गर्न आवश्यक तत्त्वहरूका विषयमा चर्चा गर्यौँ। अब हामी सञ्चारका केही विधिहरूको चर्चा गर्छौँ, केही प्रकारहरू, कसरी कसरी सञ्चार हुन्छ। हामी यहाँ देख्न सक्छौँ मौखिक सञ्चार गर्दै हुनुहुन्छ यहाँ दुईजना व्यक्तिहरू।
हेर्नुहोस् त, दुईजना महिलाहरू यहाँ एक आपसमा कुराकानी गरेको देख्न सक्छौँ र आपसमा उहाँहरू मौखिक सञ्चार गर्दै हुनुहुन्छ, बोलेर कुराकानी गर्दै हुनुहुन्छ। कुनै भाषा प्रयोग गरेर उहाँहरूले सूचना एक अर्कामा आदान प्रदान गर्नुभएको छ। यहाँ यो सबैभन्दा सजिलो माध्यम हो, प्रचलित माध्यम हो, महत्त्वपूर्ण पनि हो फेरि। त्यसैगरी मौखिक सञ्चार प्रत्यक्ष भेटघाट र सञ्चारका साधन प्रयोग गरी दुई किसिमले गर्न सक्छौँ। हामीले मौखिक तपाईँ र म नजिकै बसेर कुराकानी पनि गर्न सक्छौँ, अनि टाढा बसेर मानौँ टेलिफोनमा हामी कुराकानी गर्दैछौँ, मोबाइलमा कुराकानी गर्दैछौँ र मौखिक रूपमा गर्दैछौँ, लेखेर होइन बोलेर कुराकानी गर्दैछौँ भने यो मौखिक सञ्चार भयो। सामान्यतया सञ्चारका माध्यमबाट गरिने कुराकानी वा सञ्चारभन्दा प्रत्यक्ष भेटघाट मार्फत गरिने सञ्चार प्रक्रिया अधिक प्रभावकारी र भरपर्दो हुन्छ। मौखिक सञ्चार सजिलो पनि हो, कुराकानी गर्न सजिलो पनि भयो, तत्कालै हामीले प्रतिक्रिया पनि दिन सक्छौँ, हामी भेटघाट गरेर पनि कुराकानी गर्न सक्छौँ। यसलाई प्रचलित र प्रभावकारी सञ्चार विधि मान्छौँ मौखिक सञ्चारलाई। अब हामी अर्को कुराकानी गर्छौँ लिखित सञ्चार। हामी लेखेर सञ्चार गर्ने, लेखेर एक ठाउँको सन्देश अर्को ठाउँमा पठाउने, अर्थात् हामी साटासाट गर्ने। यहाँ देख्न सक्नुहुन्छ दुईजना व्यक्तिहरू यहाँ उहाँहरूले लिखित रूपमा यो दस्तावेज के तयार बनाउनु भएको छ, एक आपसमा साटासाट गर्दै हुनुहुन्छ लेखेर। यसलाई हामीले लिखित सञ्चार भन्छौँ। आपसमा लिखित रूपमा सन्देश, सूचना वा जानकारी आदान प्रदान गर्ने एउटा विधि हो लिखित सञ्चार। चिठी पत्र, हामी एक ठाउँबाट अर्को ठाउँमा चिठी पठाउँछौँ। प्रत्यक्ष कुराकानी हुन, मौखिक कुराकानी हुन सम्भव नभएको अवस्थामा चिठी पठाउँछौँ लिखित रूपमा, यो लिखित सञ्चार हो। आकाशवाणी, प्रतिवेदन, ऐन कानुन, नीति नियम, बुलेटिन, पत्रपत्रिका, पुस्तकहरू लिखित सञ्चारका माध्यमहरू। यसरी हामीले एक ठाउँबाट अर्को ठाउँमा सन्देश अर्थात् सूचना प्रवाह गर्न सक्छौँ, सञ्चार गर्न सक्छौँ। लिखित सञ्चार एक भरपर्दो सञ्चार विधि हो, विश्वासिलो पनि हो र प्रभावकारी पनि हो। सूचना प्रदान गरेको सुनिश्चितताका लागि लिखित सञ्चार महत्त्वपूर्ण हुन्छ। कहिलेकाहीँ हामीलाई के चाहिन्छ, त्यो पछिसम्म त्यसको अभिलेख राख्नुपर्ने हुन्छ। हामीले मौखिक रूपमा भनेको कुराहरू कुनै ठाउँमा रेकर्ड गरेका छौँ भने त त्यो रहन्छ, यदि गरेका छैनौँ भने त्यसको पछिको लागि हामीलाई अभिलेख रहँदैन। तर यदि हामीले लिखित रूपमा सञ्चार गरेका छौँ भने पछिसम्मको लागि प्रमाणको रूपमा हामीले यसलाई राख्न पनि सक्छौँ। लिखित सञ्चार एउटा यसले कानुनी मान्यता पनि प्राप्त गरेको हुन्छ, यसलाई सुरक्षित राख्न सक्छौँ, भविष्यमा यसलाई प्रमाणको रूपमा पेश पनि गर्न सक्छौँ। लिखित सञ्चार एउटा कानुनी मान्यता प्राप्त गरेको सञ्चार विधि पनि हो। केही महत्त्वपूर्ण सन्देशलाई हामीले लिखित सञ्चार मार्फत आदान प्रदान गर्न सक्छौँ र मौखिकभन्दा लिखित बढी भरपर्दो पनि मान्छौँ। अब यस पछाडि फेरि अर्को विधिका बारेमा हामी चर्चा गरौँ। साङ्केतिक सञ्चार तपाईँले यहाँ चित्रमा देख्न सक्नुहुन्छ। यतापट्टि यहाँ यति ठुलो सडक छ, यो सडकमा त्यहाँ गुडिरहेका गाडीहरूलाई त्यो ट्राफिकलाई व्यवस्थित गर्नको लागि त्यहाँ बत्तीहरू राखिएको छ। त्यो बत्तीले सङ्केत गर्दैछ कति बेला गाडीहरू रोक्नुपर्छ, कति बेला तयारी हुनुपर्छ, कति बेला गुड्नुपर्छ भनेर। यो साङ्केतिक सञ्चार हो। त्यहाँ ट्राफिक प्रहरीले यस्तो गर्नुहोस् भनेर उसले मुखले भनेको हुँदैन, मौखिक रूपमा केही भाषा प्रयोग गरेर उसले भनेको हुँदैन, साङ्केतिक रूपमा सङ्केतहरू देखाएको हुन्छ। यहाँ बत्ती मार्फत देखाइएको छ। भाषाको शब्दको प्रयोग गरिँदैन, तर सन्देश चाहिँ नि आदान प्रदान हुन्छ। यहाँ केही चिन्हहरू देखिन्छ, केही सङ्केतहरू देखाइन्छ, इसारा गरिन्छ, शारीरिक हावभाव, अनुहारको अभिव्यक्ति। अब तपाईँले केही कुरा भन्नुभयो, मैले त्यो सञ्चार बुझेँ, तपाईँले भनेको कुराहरू मैले बुझेँ, म यसो मेरो शिर हल्लाउन सक्छु। यसरी हल्लाएँ भने के बुझिन्छ, ए मैले कुरा बुझेँ।
यसै गरी कोही परको मान्छेहरूलाई हामीले हातको इसाराले आउनुहोस् भन्न पनि सक्छौँ। हातको इसाराले मात्रै भन्यो भने उताको व्यक्ति यता आउन सक्छ, मैले इसारा गरेँ। यो पनि एउटा सञ्चारको विधि हो। चिनजानका मान्छेसँग हामी यसो भेटघाट हुँदाखेरि हामी मुस्काउँछौँ, उहाँको र हाम्रो भेटघाटमा हामी प्रसन्न भयौँ भनेर त्यो सङ्केत गरेको, त्यो सञ्चार गरेको, खुसी महसुस गर्छौँ अनि हातको इसाराले बोलाउँछौँ, टाउको हल्लाउँछौँ। यी सङ्केत यसले सञ्चार गरिराखेको हुन्छ, केही कुराहरू बताइराखेको हुन्छ र एक आपसमा त्यो सङ्केत पनि बुझ्ने गर्छौँ हामीले। त्यसैले यो सञ्चार गर्ने एउटा विधि पनि हो। ट्राफिक चिन्हको कुरा छ यसमा। नक्सामा हामीले सङ्केतको प्रयोग गर्छौँ, केही चित्रहरू बनाउँदाखेरि सङ्केतहरू त्यसमा राख्छौँ। सङ्केतमा पनि सूचना हुन्छ, त्यो सूचना प्रवाह गर्ने एउटा विधि हो सङ्केत। यसलाई साङ्केतिक सञ्चार भनिन्छ। छोटो समयमा तत्काल खबर पठाउनका लागि साङ्केतिक सञ्चार महत्त्वपूर्ण हुन्छ। सबैलाई गएर मौखिक रूपमा हामीले सूचना दिन गाह्रो परेको अवस्थामा, लिखित रूपमा सूचना दिन गाह्रो परेको अवस्थामा हामीले सङ्केत प्रयोग गर्न सक्छौँ। यसरी पनि सञ्चार गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले अहिले सञ्चारका विधिहरूको बारेमा कुराकानी गर्दैछौँ। अब प्रभावकारी सञ्चारको महत्त्वका विषयमा कुराकानी गरौँ। प्रभावकारी सञ्चार भनेको तपाईँको र मेरो बिचमा कुराकानी हुँदाखेरि के यो प्रभावकारी भयो त? मैले भन्न खोजेको कुरा तपाईँले बुझेको हुनु पर्यो, तपाईँले भन्न खोजेको कुरा मैले बुझेको हुनु पर्यो, अनि त्यही अनुरूप हामीले व्यवहार गरेको हुनु पर्यो। आफ्ना कुरा अरूलाई बुझाउन यो महत्त्वपूर्ण हुन्छ। सञ्चार प्रभावकारी हुनुपर्छ। प्रभावकारी सञ्चार किन आवश्यक छ, किन महत्त्वपूर्ण छ? आफ्ना कुरा अरूलाई बुझाउन, अरूका कुरा आफूले बुझ्न, आपसी सम्बन्ध विस्तार गर्न। अब आपसमा कुराकानी भएको छ, एउटाले भनेको कुरा अर्कोले बुझेकै छैन, सम्बन्ध अगाडि बढ्दै बढ्दैन। केही व्यवसाय प्रवर्धन गर्नु पर्यो, मानौ मैले मेरो व्यवसाय प्रवर्धन गर्नु पर्यो, मैले तपाईँलाई मेरो व्यवसायको बारेमा बुझाउने कोसिस गर्दैछु, तपाईँले बुझ्नुभयो, हाम्रो सञ्चार प्रभावकारी भयो भने अनि मेरो व्यवसाय पनि बढ्छ। मैले मेरो व्यवसायलाई प्रवर्धन गर्दाखेरि मैले भन्न खोजेको कुरा, मेरो यहाँ मैले उत्पादित वस्तुहरूको गुणस्तरको विषयमा तपाईँलाई बुझाउनै सकिनँ भने मेरो व्यवसाय राम्रो हुँदैन। द्वन्द्व व्यवस्थापन गर्नु पर्यो। मानौ दुई पक्षका बिचमा असमझदारी हुँदैछ भने त्यसको लागि अब छलफल हुनु पर्यो, वार्ता हुनु पर्यो, एउटाले भनेको कुरा अर्कोले बुझेको हुनु पर्यो, अर्कोले भनेको कुरा अर्कोले बुझेको हुनु पर्यो। त्यो स्पष्टता त्यहाँ आइपुग्यो, त्यो सञ्चार प्रभावकारी भयो भने मात्रै द्वन्द्व व्यवस्थापन हुन सक्छ, होइन भने सकिँदैन। सहयोग आदान प्रदान गर्नु पर्यो। मानौ तपाईँलाई अप्ठ्यारो परेछ, तपाईँलाई अप्ठ्यारो परेको बेलामा मलाई सहयोग माग्नुभयो, तपाईँले सहयोग मागेको मैले बुझेको हुनु पर्यो, अनि मात्रै म सहयोग गर्छु। मलाई अप्ठ्यारो पर्दा मैले सहयोग माग्नु पर्यो, मैले सहयोग माग्दा तपाईँले बुझेको हुनु पर्यो। हाम्रो बिचको सञ्चार प्रभावकारी भयो भने हामीलाई धेरै फाइदा हुन्छ। अब प्रभावकारी सञ्चारका लागि हामीले सामाजिक सञ्जालको सदुपयोग पनि गर्न सक्छौँ। कतिपय अवस्थामा जस्तै कि कोही मान्छेहरूलाई सतर्क बनाउनको लागि सामाजिक सञ्जालको प्रयोग पनि गर्न सक्छौँ। पहाडी क्षेत्रमा मानौ कुनै ठाउँमा अलि भूक्षय भयो, बाढी पहिरोहरू आउन थाल्यो, त्यो अवस्थामा पर रहेका मान्छेहरू जसले जानकारी प्राप्त गरिसके, ल पर बसेका तपाईँहरू अलिक सतर्क हुनुहोस् है भनेर सामाजिक सञ्जाल मार्फत पनि हामीले त्यहाँका मान्छेहरूलाई सचेत बनाउन सक्छौँ। यो प्रभावकारी सञ्चारको लागि सामाजिक सञ्जाललाई सदुपयोग पनि हामी गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामी कक्षाको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। आजको पाठमा आधारित केही प्रश्नहरूमाथि छलफल गरौँ। सञ्चार सम्बन्ध स्थापना गर्न आवश्यक तत्त्वहरू के के हुन् हामीले भर्खरै चर्चा गरिसकेका छौँ। दुई वा दुईभन्दा बढी पक्षहरू चाहिन्छ, प्रेषक, प्रापक, सञ्चारको माध्यम आवश्यक पर्छ। त्यो सञ्चार गरेको कुराहरू बुझिएको हुनुपर्छ, बुझिने हुनुपर्छ, ग्रहण गर्न योग्य हुनुपर्छ, प्रतिक्रिया जनाउन योग्य हुनुपर्छ, प्रतिक्रिया जनाएको हुनुपर्छ। यो हामीले चर्चा गरिसकेका छौँ।
प्रभावकारी सञ्चारको महत्त्व उल्लेख गर्नुहोस्। हामीले भर्खरै कुराकानी गरेका थियौँ। हाम्रो बीचमा भएको संवाद, छलफल, सन्देश प्रवाहलाई प्रभावकारी बनाउनको लागि सञ्चार एकदमै प्रभावकारी हुनुपर्छ। अर्थात् हाम्रो बीच समझदारी कायम गर्नको लागि, हाम्रो व्यवसाय प्रवर्धन गर्नको लागि, समस्या समाधान गर्नको लागि, द्वन्द्व व्यवस्थापनको लागि सञ्चार चाहिँ प्रभावकारी हुनुपर्छ। लिखित सञ्चारलाई, यो लिखित सञ्चार विधिलाई महत्त्वपूर्ण मानिनुको कारण के रहेछ? किनभने यसले कानुनी मान्यता पनि प्राप्त गरेको हुन्छ र यसलाई हामीले अभिलेखीकरण गरेर, अर्थात् अहिले सञ्चार गरेको कुरा लिखित रूपमा पछिसम्म अभिलेखका रूपमा हामीसँग रहन्छ, प्रमाणको रूपमा पछि पनि यसलाई हामीले पेश गर्न सक्छौँ। त्यसैले यो महत्त्वपूर्ण हुन्छ। आजको पाठमा छलफल गरेका विषयवस्तुलाई एकचोटि सारांशको रूपमा हामी सर हेरौँ। आज हामीले सञ्चारको परिचयका विषयमा कुराकानी गऱ्यौँ, सञ्चार सिपको परिचयका विषयमा कुराकानी गऱ्यौँ, सञ्चार सम्बन्ध स्थापना गर्न आवश्यक तत्त्वहरू के के छन् त्यस विषयमा पनि हामीले चर्चा गऱ्यौँ। सञ्चारका विधि अन्तर्गत मौखिक सञ्चार, त्यस पछाडि लिखित सञ्चार, साङ्केतिक सञ्चारको विषयमा पनि हामीले चर्चा गऱ्यौँ र सञ्चार प्रभावकारी हुनुपर्छ र प्रभावकारी सञ्चार किन महत्त्वपूर्ण हुन्छ भनेर पनि त्यस विषयमा चर्चा गऱ्यौँ। र अर्को एउटा हामीले महत्त्वपूर्ण विषय के कुराकानी गऱ्यौँ भन्दा सञ्चारको लागि अहिले हामीले सामाजिक सञ्जालको प्रयोग गर्दै आएका छौँ। सामाजिक सञ्जाललाई राम्रोसँग सदुपयोग गरेर हाम्रो सञ्चारलाई प्रभावकारी बनाउन सक्छौँ। सामाजिक सञ्जाल पनि प्रभावकारी सञ्चारको एउटा महत्त्वपूर्ण माध्यम हो। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँहरूले घरमा अभ्यास गर्नको लागि केही गृह कार्यको रूपमा प्रश्नहरू म दिँदैछु, एकचोटि यसमा हेरौँ। सञ्चारका प्रकार एवं विधिहरूको चर्चा गर्नुहोस्। अघि हामीले छलफल गरेका थियौँ सञ्चारका विधि या प्रकार, जस्तै लिखित सञ्चार, मौखिक सञ्चार, साङ्केतिक सञ्चार। ती के कस्तालाई ती सञ्चार भनिन्छ, यहाँहरूले त्यसको चर्चा गर्नुहोला। प्रचलित सञ्चारका माध्यमहरू उल्लेख गरी तिनीहरूले तपाईँको जीवनमा पारेको प्रभाव विश्लेषण गर्नुहोस् भन्ने एउटा प्रश्न छ। अहिले प्रचलित सञ्चारका माध्यमहरू छन् टेलिफोन, इन्टरनेट, त्यस पछाडि आएर टेलिभिजनहरू, अनि पत्र पत्रिकाहरू, प्रत्यक्ष कुराकानीहरू पनि छन्। तिनले हाम्रो जीवनमा कस्तो प्रभाव पारेका छन् त्यसलाई तपाईँहरूले विश्लेषण गर्नुहोला। त्यसलाई ती माध्यमहरूलाई हामीले सदुपयोग गर्दाखेरि धेरै फाइदा पनि भएको छ र कहिलेकाहीँ त्यसलाई हामीले राम्रोसँग सदुपयोग गर्न नजान्दाखेरि, नसक्दाखेरि त्यसले बेफाइदा पनि पुर्याउँछ। यसलाई हामीले सतर्कतापूर्वक प्रयोग गर्नुपर्ने हुन्छ। प्रभावकारी सञ्चारले प्रभावकारी सम्बन्ध स्थापना गर्न सहयोग गर्दछ भन्ने तथ्यलाई उदाहरणसहित पुष्टि गर्नुहोस्। सबैभन्दा महत्त्वपूर्ण उदाहरण भनेको अहिले हामी तपाईँ र हामी कुराकानी गर्दैछौँ। अब यदि मैले भनेको कुरा तपाईँहरूले बुझ्नुभयो या तपाईँको कुरा मैले बुझेँ भने हाम्रो सम्बन्ध प्रगाढ हुन्छ र एक आपसमा कुराकानी हुँदाखेरि पनि एउटाले भनेको कुरा अर्काले बुझ्यो, अर्काले भनेको कुरा अर्कोले बुझ्यो, बल्ल सम्बन्ध स्थापना हुन सक्छ। त्यसैले सञ्चार प्रभावकारी हुनुपर्छ। हस्त विद्यार्थी भाइ बहिनीहरू, हामी आजको कक्षाको अन्त्यमा आइपुगेका छौँ। आगामी दिनहरूमा फेरि यस्तै पाठहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।